दुईवटा देश एउटै लक्ष्य, दुईवटा बाघ एउटै पिंजडा। आज 2 बजेर 45 मिनेटमा गेम सुरु हुन गइरहेको छ। साथीहरू, तपाईहरूले यो गेमलाई नछुटाउनुहोला।
I will finish you second round. सपना नदेख भाइ, म बझाङको बाघ हुँ। Let's see August 20. म तेरो च्यालेन्ज स्वीकार्छस्? जय नेपाल!
न दया न माया, यहाँ चल्नेछ केवल आक्रामक प्रहार, जुन प्रहारले लेख्नेछ स्वर्णिम अक्षरले इतिहास। र आजको गेम सुदूरपश्चिमका बाघ रविन्द्र ढाँटले यदि जिते भने कासिफ मर्डोक, जो आजसम्म हारेका छैनन्, उनको रेकर्ड पनि तोडिदिनेछन् र युएफसीको ढोका उनले खोलिदिनेछन्। त्यसकारण साथीहरू, सबैले सपोर्ट गर्नुहोला, जो जहाँबाट रहे पनि आजको गेमलाई नछुटाउनुहोला। र तपाईँहरूले यो गेममा कसले जित्ला, तपाईँहरूको अनुमान के छ? मैले त हेरिसकेको छु कि यो अनुमान, यो गेस हेर्दाखेरि आजको गेम 100% रविन्द्र ढाँटको पक्षमा छ, नेपालको पक्षमा छ र नेपालले स्वर्णिम अक्षरमा इतिहासमा नाम आज चाहिँ दर्ज गराउनेछ मलाई लागिरहेको छ। र तपाईँलाई कस्तो लाग्छ? किनभने कसिफ मर्डोक पनि खुङ्खार खेलाडी हुन्, जो एक गेम पनि हारेका छैनन्, 8का 8 गेम जितेछन्। यदि उनले आज यो गेम जित्यो भने उनको 9औँ गेम हुनेछ यो। त्यस कारणले गर्दा रविन्द्र ढाँट पनि कमी छैनन्। उनले 10 गेममध्ये 10 गेम जितेका छन्, एउटा गेम हारेका छन्, 11 गेम खेलेका थिए र त्यसकारण आजको गेम जित्यो भने उनको 11औँ गेम जितेको हुनेछ। त्यस कारणले गर्दाखेरि दुइटै खेलाडीहरू एकदम खुङ्खार छन् र यो फेस गर्ने क्रममा देख्दाखेरि त मलाई लाग्दथ्यो कि बाघको अगाडि चितुवा आइरहेको छ, बाघको झपेटा परेन कि त्यो चितुवा रन्थनिनेछ र नेपालको जित हुनेछ। हो, रविन्द्र ढाँटले यति मेहनत गरेका छन्, यति मेहनत गरेका छन्, सायदै हामीले कल्पना गर्न पनि सक्दैनौँ, यति धेरै मेहनत गरेका छन्। कसिफ मर्डोकले बारम्बार उनलाई चिडाइरहेका छन्, जिस्काइरहेका छन् र हिजो फेस हुने बेलामा पनि उनी चाहिँ स्माइल गर्दै थिए। सायदै हुनसक्छ उनले जिस्काएको हुनसक्छ त्यो, तर रविन्द्र ढाँटले भने गरेका छन्। यसको अर्थ के हो? यसको जवाब मैले तँलाई रिङमा दिनेछु भनेर। त्यसकारण साथी हो, आजको गेम एकदम इन्ट्रेस्टिङ हुनेछ। तपाईँहरूले अलिकति मात्रै समय निकालेर भए पनि यो गेमलाई जहाँबाट भए पनि हेर्नुहोला र सपोर्ट गर्नुहोला र तपाईँको अनुमान, अन्तिम तपाईँको फैसला र तपाईँको डिसिजन, तपाईँको गेस के छ कमेन्ट गरिदिनु होला कि कसले जित्ला भनेर। हेर्नुहोस् आजको गेम कति इन्ट्रेस्टिङ छ, हेर्दै जानुहोस्।